मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल र इस्वी सम्वत 2026 र 2027 को यो पावन वर्ष तपाईको लागि के कस्तो रहला त तपाईको लागि सामाजिक हिसाबले, धार्मिक हिसाबले र साथसाथै देश देशान्तरका हिसाबले र सन्तान व्यावसायिक क्षेत्रको हिसाबले के कस्तो रहला त मित्र अनि महानुभावहरू, जुन कालपुरुषको रहेको छ अन्तिम राशि जसको नाम रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको उच्च राशिमा परिवर्तन, शनि ग्रहको मीन राशिमा परिवर्तन र त्यस्तै गरेर राहु ग्रहको कुम्भबाट मकर राशिमा परिवर्तन, केतु ग्रहको सिंहबाट कर्कट राशिमा परिवर्तन हुँदै गर्दाखेरि भने के कस्तो तपाईको जीवनहरूमा, तपाईको व्यक्तित्वमा, तपाईको पढाइ लेखाइ क्षेत्रमा, तपाईको सोचन शक्तिमा, तपाईको विचार शक्तिमा र तपाईको स्वास्थ्यमा के कस्तो प्रतिकूल प्रभाव अनि अनुकूल कस्तो के कस्तो फलहरू प्रदान रहने गर्दछ र जसले तपाईको शरीरको माध्यमद्वारा खलु धर्म साधन शरीरको माध्यमद्वारा तपाईले आर्जन गरिएको जुन पुरुषार्थ, धन, व्यापार, व्यवसाय जो यी क्षेत्रहरूमा पनि के कस्तो प्रभाव रहिरहला त मित्र अनि महानुभावहरू, समग्र हिसाबले 2083 साल कस्तो रहला त मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने भन्ने विषयहरूमा म अन्तिमसम्म तपाईहरूलाई विशेष गरेर यसै प्रस्तुतिमा तपाईलाई म विशेष गरेर जानकारी गराउँदै जानेछु। र साथसाथै तपाईको मीन राशिमा नै शनिदेव भएको कारणले गर्दा यो वर्षभरि नै यानि 2083 सालभरि नै शनिको मध्य 7.5 दशा भने तपाईमाथि विशेष गरेर लाग्नेछ। यो मध्य 7.5 शनि दशाको प्रभाव तपाईमाथि के कस्तो रहला त यसको बारेमा पनि विशेष गरेर चर्चा गर्दैछौँ। र साथसाथै देवगुरु बृहस्पति कर्कट राशिमा यानि मिथुन राशिलाई छोडेर कर्कट राशिमा जेठको 19 गतेबाट भने कर्कट राशिमा जाँदै गर्दाखेरि यसले तपाईको लागि ससनाम गरिएको पञ्च महापुरुषको यो राजयोगको फल तपाईको जीवनहरूमा कस्तो फल प्रभाव रहला त र तपाईको नयाँ योजना, नयाँ विचार, नयाँ शक्ति, नयाँ ज्ञान, नयाँ भक्ति यी क्षेत्रहरूमा के कस्तो रहला भन्ने कुराहरू विशेष गरेर म अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो भिडियो हेर्दै गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र विषयवस्तु अनि प्रस्तुतिलाई अन्तिमसम्म हेर्न अवश्यमेव नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब म सबैभन्दा पहिले राशिलाई सुरु गर्नुभन्दा अब यसका विशेष गरेर नेगेटिभ अनि पोजिटिभ पार्टलाई सुरु गर्नुभन्दा पूर्व भने म तपाईलाई ग्रहको गोचरीय स्थितिलाई म बताउँदै जानेछु। स्याटर्न अनि शनि ग्रह आफ्नै राशिमा प्रथम भावमा अथवा लग्न भावमा गोचर गर्ने भएको कारणले गर्दा शनिको दोस्रो यानि मध्य 7.5 को दशा अनि चरणमा रहनेछ, जसको मध्य 7.5 तपाईँको छातीमा आएर रहन सक्छ। कुनै छातीहरूसँग सम्बन्धित समस्याहरू रहन सक्छ, फोक्सोहरूसँग सम्बन्धित समस्या रहन सक्छ, ढाड जोर्नीहरूसँग सम्बन्धित तपाईँहरूका समस्याहरू रहन सक्दछन् मित्र अनि महानुभावहरू। अब रह्यो देवगुरु बृहस्पति जुपिटर ग्रह यानि वर्षको जुन जेठको 19 गते सम्म आफ्नो पञ्चम राशि अथवा आफ्नो पञ्चम भावमा जुन मिथुन राशिमा रहेर पश्चात भने कर्कट राशिमा रहने भएको कारणले गर्दा जसले तपाईँको जीवनहरूमा हरेक क्षेत्रहरूमा सुखको क्षेत्रहरूमा, सन्तानको क्षेत्रहरूमा, प्रेमको क्षेत्रहरूमा, ज्ञानको क्षेत्रहरूमा तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ भने राहु ग्रह कुम्भ राशिमा रहने भएको कारणले गर्दा द्वादश भावगत भएको कारणले गर्दा जुन तपाईँको लागि भने अलिकति अशुभताको स्थिति पनि विशेष गरेर रहनेछ। र साथसाथै केतु ग्रह नै तपाईँको छैटौँ भावमा रहने भएको यानि सिंह राशिमा रहने भएको कारणले गर्दा पनि शनिले अथवा केतु ग्रहले पनि तपाईँलाई विशेष गरेर लाभ प्राप्ति गर्नेछन् मित्र अनि महानुभावहरू। र अब 10वटा कुन कुन क्षेत्रहरूमा विशेष गरेर लाभ हुन्छ त तपाईँको भन्ने विषयहरूमा म अगाडि बढाउँदैछु। पहिलो नम्बरमा रहेको छ सन्तान क्षेत्र। देवगुरु बृहस्पति बलवान रहेका छन्। देवगुरु बृहस्पति बलवान हुनु भनेको तपाईँको परिवारमा र तपाईँले नचाहेकै जीवनहरूमा सुख प्राप्ति गर्नु हो, जसले तपाईँको सन्तान सुख अथवा सन्तान प्राप्ति अथवा सन्तानको तर्फबाट पूर्ण खुसी प्राप्ति गर्नेछ। सन्तान नभएका व्यक्तिहरूलाई पुनः सन्तान प्राप्तिका योगहरू बन्दैछ भने सन्तान भएका व्यक्तिहरूले पनि सन्तानले राम्रो कर्म गरेर मातापितालाई शिरलाई ठाडो गरेर हिँड्न सक्ने एउटा वातावरण बन्नेछन्। ठुलो ठाउँहरूमा राम्रो नतिजा ल्याएर पुरस्कृत हुनेछन्, जसले गर्दा मातापितालाई पनि गौरवको महसुस अवश्यमेव हुनेछ, सन्तान सुख प्राप्ति हुनेछ। दोस्रो रहेको छ शिक्षा अनि बौद्धिकता। विद्यार्थीहरूका लागि उच्च शिक्षामा सफलता प्राप्ति हुने र नयाँ कुरा सिक्ने अवसरहरू पनि प्राप्ति गर्न सक्नेछ। जसरी पढेर र प्र्याक्टिकल हिसाबले तिनीहरू पनि अगाडि सदैव बढिरहनेछन् अथवा प्र्याक्टिकल गरेर पनि अगाडि बढ्नेछन्, जसले दिगो रूपमा सिकाइमा ठुलो प्रभाव रहनेछ, शिक्षामा विशेष गरेर लाभ रहनेछ। तेस्रो रहेको छ आध्यात्मिक उन्नति। धार्मिक कार्यहरूमा रुचि बढ्ने र तीर्थयात्राहरूमा पनि अवसर, तीर्थाटन गर्नको लागि पनि विशेष गरेर अवसरहरू पनि तपाईँलाई विशेष गरेर मिल्दै जानेछ भने धार्मिक अभियन्ता र साथसाथै जुन धार्मिक अभियन्ता, सामाजिक अभियन्ता र धार्मिक क्षेत्रतिर यदि लागिरहेका व्यक्ति हुनुहुन्छ भने पनि अझै समाजबाट पनि, अझै राष्ट्रबाट पनि अझै प्रतिष्ठित हुन पाउने अथवा प्रशंसा प्राप्ति गर्न योग्य व्यक्ति विशेष गरेर रहनुहुनेछ। अब त्यस्तै गरेर शत्रु विजय अथवा छैटौँ केतु भावमा हुने भएको कारणले गर्दा प्रतिस्पर्धी र शत्रुहरूमाथि पनि सदैव विजय प्राप्ति गर्न सक्नेछ र तपाईँको प्रगतिदेखि डाहा गरिरहेका व्यक्तिहरू, रिस गरिरहेका जो जति व्यक्तिहरू रहनुहुन्छ उनीहरूलाई पनि विजय प्राप्ति गर्ने र शत्रुहरू नाशक योग पनि विशेष गरेर बनिरहेको छ भने वैदेशिक यात्रा, राहु बाह्रौँ भावमा भएकाले वैदेशिक रोजगारमा अथवा यात्राको प्रबल सम्भावनाको स्थिति पनि विशेष गरेर यहाँ देखिरहेको छ। अथवा मीन राशि भएका व्यक्तिहरूलाई विदेशमा सेटल हुने अथवा विदेशमा जाने र विदेशमा एउटा योजना बनाइरहेका व्यक्तिहरूलाई पनि त्यो विदेशी योजनाहरू पनि पूर्ण रूपमा सफल हुने यो प्रबल सम्भावनाको योगहरू पनि बनिरहेको छ 2083 सालमा। आर्थिक लाभ, तपाईँको पुरानो रोकिएको धन अथवा कुनै व्यक्तिलाई दिएको धन, चल अचल सम्पत्तिहरू पनि प्राप्ति गर्ने र कुनै पनि भाग भण्डा र अंश भण्डाहरूमा पनि कुनै पनि एउटा समस्या रहिरहेको थियो अथवा पाउनुपर्ने चिजहरू रहेको थियो भने त्यो अंश भण्डाबाट पनि तपाईँले पूर्ण रूपमा पनि प्राप्ति गर्ने योगहरू पनि बन्दै जानेछन् भने जुन आर्थिक हिसाबले, आर्थिक क्षेत्रहरूको हिसाबले भने हरेक क्षेत्रहरूमा नेतृत्वदायी भूमिका रहनेछ, जसको कारणले गर्दा आम्दानीका नयाँ स्रोतहरू पनि खुल्दै जानेछन् अथवा खुलेर अगाडि बढ्नेछन्। मान सम्मान, समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि नयाँ कार्यहरूलाई अगाडि बढाउँदाखेरि पनि सबैहरूको व्यक्तिहरू मान पद प्रतिष्ठाहरू बढ्नेछ। सामाजिक कार्यहरू गर्नाले समाजप्रतिको चासो बढ्दै जाने र व्यक्तिहरूमा भएका समस्याहरूलाई समाधान गर्नको लागि अहम भूमिका खेलेको कारणले गर्दा पनि व्यक्तिहरूलाई विशेष गरेर मान सम्मानहरू पनि प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। अब रह्यो प्रेम सम्बन्ध, प्रेम जीवनहरूमा मधुरता आउने र विवाहमा कुरा अगाडि बढ्ने सम्भावना व्यक्तिहरूको विशेष गरेर बनिरहेको छ। अथवा वैवाहिक जो सुखहरू प्राप्ति गर्ने, मधुरता आउने र विवाहको लागि पनि योग्य वरहरू प्राप्ति हुने पनि यो पावन समय रहिरहेको छ। कुराहरू चलिरहेका थिए, टुङ्गो लाग्न सकेको थिएन भने पनि अब तपाईँको टुङ्गोहरू लाग्ने, विवाह बन्धनहरूमा पनि बाँधिने समय पनि विशेष गरेर यहाँ बनिरहेको छ। नयाँ लगानी, सुरक्षित र दीर्घकालीन योजनाहरूमा गरिएको लगानीले राम्रो प्रतिफल दिँदै जानेछ। त्यसैले राम्रो ठाउँहरूमा थोरै भए पनि राम्रो ठाउँहरूमा लगानी गर्नुहोस्, राम्रो व्यक्तिहरूसँगको साझेदारी गर्नुहोस्। त्यो नै तपाईँको जीवनको लागि सबैभन्दा ठुलो लगानी हो, त्यो नै जीवनको सबैभन्दा ठुलो सफलता हो मित्रानी महानुभावहरू। र पेसागतमा वृद्धि, क्षेत्रहरू अथवा कार्यक्षेत्रहरूमा पदोन्नति अथवा नयाँ जिम्मेवारी पनि व्यक्तिहरूको विशेष गरेर मिल्दै जाने गर्दछ, जसको कारणले गर्दा जुन आफ्नो आर्थिक हिसाबलाई अगाडि बढाउनको लागि ठुलो टेवा पुग्नेछ मित्रानी महानुभावहरू। अब रह्यो तपाईँको लागि हानि, लस हुने अथवा रिस्कको कामहरू अथवा कठिनाइहरू, सतर्क रहनुपर्ने कामहरू विशेष गरेर पाँचवटा क्षेत्र रहेका छन्। यी पाँचवटा क्षेत्रमा यदि तपाईँ सजग बनेर यदि अगाडि बढ्नुभयो भने 2083 साल भने तपाईँको सबैभन्दा उत्कृष्ट बन्दछ, सबैभन्दा एकदम लाभकारी बन्नेछ मित्रानी महानुभावहरू। शनिको साढे साती र राहुको स्थानका कारणले गर्दा यी पाँचवटा क्षेत्रमा विशेष गरेर सतर्क अनि सावधानी अवश्यमेव सदैव रहनुहोला। स्वास्थ्य समस्या, खुट्टा वा टाउको दुख्ने जस्ता समस्या र मानसिक तनावहरू बढ्न सक्ने र नसाहरूसँग सम्बन्धित समस्याहरू तपाईँको केही बढेर जान सक्दछ। त्यसैले खानपान विशेष गरेर ध्यान दिने र साथसाथै आयाम, व्यायाम अनि त्यस्तै गरेर शारीरिक कसरतहरू पनि गर्दै अगाडि बढ्दाखेरि पनि विशेष गरेर लाभ प्राप्ति हुनेछ अथवा स्वास्थ्य समस्याबाट छुटकारा प्राप्ति गर्न सक्नुहुनेछ। अनावश्यक खर्च, अस्पताल वा फजुल कार्यमा धन खर्च हुने योगहरू पनि विशेष गरेर बनिएको छ। कुनै व्यक्तिहरू रोगी होला, बिमारी होला, अशक्त होला, दीर्घकालीन रोगहरू लागेर अस्पतालसम्मको स्थितिहरूमा बस्नुपर्ने र फजुल रूपमा खर्च हुन सक्दछ र कसैले तपाईँलाई पनि केही कुनै ठाउँहरूमा फसाइदिन सक्दछन्। त्यसै कारणले गर्दा नराम्रा आरोपहरू लगाइदिन सक्दछन् भन्ने कुराहरू पनि विशेष गरेर शनिको प्रभावले पनि विशेष गरेर रहने गर्दछ। त्यसैले पारिवारिक कलहबाट पनि तपाईँ अथवा अनावश्यक खर्चबाट जोगिनुहोला। पारिवारिक कलह, सानो कुरामा मनमुटाव अथवा असमझदारी बढ्ने हुने गर्दछ, जसको कारणले गर्दा वर्षौँ वर्षको तपाईँको भातृत्वको स्वभाव, मातापिताको जुन सम्बन्धहरू पनि विशेष गरेर तपाईँको बिग्रिँदै जान पनि सक्दछ। त्यसैले तपाईँ धैर्य भएर, व्यक्ति तपाईँ सानो हुनुहुन्छ र तपाईँ सानो व्यक्तिमा नै रहेर यो यदि भनेका कुरालाई सुनेर अगाडि बढिदिनु भयो भने त्यस्तो चिजहरूबाट तपाईँ अलिकति टाढा बस्न सक्नुहुन्छ। अब त्यस्तै गरेर कार्यमा ढिलाइ, शनिले गर्दा सोचेका कामहरू समय नै पुरा नहुन सक्छ, जसले गर्दा धैर्यको परीक्षा हुनेछ अथवा तपाईँको धीर स्वभाव कस्तो रहने गर्दछ। त्यसैले धैर्य भनेको सबैभन्दा व्यक्तिको ठुलो साथी हो। त्यसैले धैर्य विशेष गरेर लिनु, धैर्य भनेको अन्तिम भनेको विकल्प भनेको धैर्य हो, किनकि शनिको अन्त्य अथवा मध्य साढे सात दशा चलिरहेको छ। यसमा त मानिसलाई विक्षिप्त बनाउने गर्दछ। कहाँ जाउँ, के गरौँ, कस्तो गरौँ, कोसँग बोलौँ, के खाउँ, कस्तो कामहरू गरौँ, यी भन्ने विविध प्रकारका कुराहरू हाम्रो मनमा अनि मस्तिष्कमा खेलिरहेका हुने गर्दछन् र यिनीहरूलाई पनि एउटा केन्द्रित बनाएर यहाँबाट पनि उब्जिएका यी सबै कुराहरूलाई एउटा आत्मसात गर्दै अगाडि बढ्यौँ भने पनि हाम्रो जीवन एउटा लाभकारी र शुभ फलप्रदायक भने विशेष गरेर बन्दछ। मित्र अनि महानुभावहरू, निर्णयमा भरौँ। राहुको कारणले गर्दा भन्ने कुराहरूमा अन्यल र गलत निर्णय हुने भएको कारणले गर्दा जो जति वकिलहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, सभामुख हुनुहुन्छ, यी यस्ता पदमा भएका व्यक्तिहरू जो जति ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष गरेर केही आफूले बोलेको शब्द नै भारी हुन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। र अब यसबाट बच्नको लागि के कस्ता कार्यहरू गर्ने त? तपाईँको यदि जन्मकुण्डलीमा शनि ग्रह बलवान रहेका थिए भने तपाईँको जीवनहरूमा यो समय भने 2083 साल एकदम लाभकारी रहनेछ र हरेक क्षेत्रमा अशुभ भएको क्षेत्रमा शुभता दिनेछ। 1 रुपियाँ लगानी गरेर हजारसम्म आम्दानी पनि गर्न सक्ने एउटा वातावरण पनि विशेष गरेर बन्दै जानेछ भने त्यस्तै गरेर भगवान शिवजीको उपासना र सत्यनारायण भगवानको पूजन र काली माताको जति उपासना गर्दै जानुभयो, जति मन्त्रहरूको जप गर्दै जानुभयो, जति पुण्यात्मक कार्यहरू गर्दै जानुभयो, त्यति नै तपाईँको जीवनहरूमा लाभ, खुसी र उमङ्ग उत्साह भने तपाईँको जीवनहरूमा सदैव प्रदान हुँदै जानेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।